डिजे।
डिजे भन्नाले के हो?
डिजे भन्नाले लाइक भाँडा माझ्ने।
भाँडा माझ्नेलाई कसरी डिजे भन्छ?
भन्ने मात्रै।
I love Nepal country. I love Nepal people. They very nice people. They come to Australia. They can contribute a lot of good things for Australian country, and they are wonderful people.
आमा बुवाको पैसा उडाएर यहाँ अस्ट्रेलियामा आएर दुःख गर्नेलाई जब मान्छेले भाँडा हान्ने।
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
अस्ट्रेलियाभित्र अनि बाहिर रहेर लाउरे टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालिका मनिषा नेउपाने र क्यामराम्यान कवि सुवेदीको तर्फबाट हार्दिक अनि न्यानो अभिवादन। हजुरहरू हेर्दै हुनुहुन्छ लाउरे टिभीद्वारा सञ्चालित कार्यक्रम स्टुडेन्ट रियालिटी। हाम्रो कार्यक्रमलाई स्पोन्सर गरेको छ ओसिस एजुकेसन एन्ड कन्सल्टेन्सीले। हजुरहरूको कुनै पनि visa, student visa, dependent visa, visitor visa या अन्य कुनै पनि भिसाको डकुमेन्टेसन प्रोसेसिङको केही पनि काम परेमा सम्झनुहोस् एकमात्र consultancy Oasis Education and Visa Service.
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
नेपालमा nursing, engineering, hotel management, arts, commerce या एउटा जुनसुकै विषयमा होस्, +2, ब्याचलर डिग्री या मास्टर डिग्री नै किन नसकियोस्, जब त्यहाँ आफ्नो योग्यता अनुसारको जागिर पाइँदैन तब त्यति बेला सम्पूर्ण नेपाली विद्यार्थीहरूको एउटा मात्रै प्रथम चोइस बन्न पुग्दछ वैदेशिक रोजगार, अनि त्यसमा पनि अस्ट्रेलिया। तर के छ त अस्ट्रेलियामा अनि के छ त यहाँ नेपाली विद्यार्थीहरूको वास्तविकता, त्यो जान्नका लागि हेर्नुहोस् आज हामीले प्रत्यक्ष रूपमा उहाँहरूसँग गरिएका कुराकानीहरू।
पहिला त हामी पनि स्टुडेन्ट भिसामै आएको हो। म चाहिँ नि 2008को फेब्रुअरीमा आएको थिएँ, फेब्रुअरी 6मा आएको होइन। त्यतिखेर पनि खास काम पाउन त त्यस्तै गाह्रै थियो। अब अहिले भन्दा चाहिँ त्यो बेला झन् गाह्रो थियो कि, मतलब कोठै पाउँथेन, घरहरू पनि पाउँथेन होइन। त्यस्तै बेला स्ट्रगल अलिकति त्यतिखेर चिनेको मान्छेहरू पनि थिएन। अब आजकल त धेरै जसो चिनेको मान्छेहरू पनि छ नि त, धेरै अब छ, आफन्तहरू छ, लिन जाने आउने हुन्छ। अब हाम्रो पालामा त्यस्तो थिएन।
अनि अब जुन अहिले त नेपालमा होइन, हजुरले पनि देख्नु सुन्नु भएको छ, यहाँनिर आएर यति दुःख गरिरहँदा पनि नेपालीहरूले अब कति दुःख गरेर काम गरेर सबै कुरा मेन्टेन गरेर गरिरहेको हुन्छ होइन। तर अब नेपालबाट चाहिँ अस्ट्रेलिया गएर भाडा हान्ने भनेर जुन एउटा ट्रोल बनाइन्छ होइन, त्यसलाई हजुरले कुन रूपमा लिनुहुन्छ, केही भन्न चाहनुहुन्छ त्यस्तो मान्छेहरूलाई?
अब त्यो ट्रोल अब त्यही हो, अब जब नेपालमा बस्दाखेरि त्यो एक्चुअली रियालिटी थाहा हुँदैन, अनि यहाँ आएपछि जुन रियालिटी थाहा हुन्छ, अब त्यो रियालिटी के हो त्यो अनुसारको हामीले अब त्यो आफूले त्यो गर्नुपर्छ, त्यो अनुसारको आफूले ढाल्नुपर्छ। त्यसैले अब नेपाल बसेर भनिन्छ नि किचन ह्यान्ड भनेको यस्तो नराम्रो जस्तो, तर अब मलाई लाग्छ यहाँ आएर चाहिँ अब त्यो चाहिँ एउटा कुनै काम सानोतिनो राम्रो नराम्रो भन्ने चाहिँ मलाई लागेन। त्यो चाहिँ मलाई पनि सुरुमा त्यस्तै लाग्थ्यो, किचन ह्यान्ड यस्तो भने क्लिनिङ भनेको अलिक नराम्रै होला, तर त्यस्तो मलाई यहाँ आएर चाहिँ लागेन।
म यहाँ आएर त्यही एक ठाउँमा स्कुल क्लिनिङ गर्थेँ, अनि अहिले चाहिँ मैले त्यो छोडेर अहिले म यो हाम्रो यो सिडनी मार्केटमा फ्लावर मार्केटमा काम छ हजुर।
भनेपछि आउँदाखेरि थोरै दुःख नै थियो भने अहिले केही अलिकति राम्रो काम भइसकेको छ।
हजुर हजुर।
यहाँ आएपछि एकदम धेरै स्ट्रगल चाहिँ स्ट्रगलै भयो। सुरुमा 3 मन्थसम्म त काम पाएको थिएन, त्यसपछि क्लिनिङबाटै स्टार्ट भएको हो। अनि अहिले चाहिँ हुँदाहुँदै अहिले चाहिँ एज केयरमा गर्छु, अहिले चाहिँ राम्रो छ हजुर।
भनेपछि यहाँहरूको भनाइअनुसार सुरुमा आउने बित्तिकै गाह्रो थियो अनि अहिले अलिक सजिलो हुँदै गइरहेको छ होइन। अनि अर्को कुरा जोड्न चाहेँ होइन, अब जस्तै नेपालमा मान्छेहरू अहिले पछिल्लो समयमा डक्टर, नर्सिङ, इन्जिनियरिङ सकेर होइन पनि अस्ट्रेलिया नै आउन खोज्नुहुन्छ होइन, तर उहाँहरूलाई अब लाग्न सक्छ कि आफ्नो योग्यता अनुसारकै काम पाइन्छ भनेर, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नो योग्यता अनुसारको काम अस्ट्रेलियामा नेपालीहरूले पाउँछन् त?
अब सबैले पाउँछ भन्ने चाहिँ छैन, तर कसैले पाउँदैनन् भन्ने नि छैन। जे होस् अब आफूमा अब स्किल, आफूमा लगन छ भने जरुर पाइन्छ, तर सबैले पाउँछ भन्ने चाहिँ मलाई लाग्दैन, तर पाउँदै नपाउने पनि होइन।
हजुर, त्यही हो, आउने बित्तिकै अब आफूले नेपालमा एमडी गरेर अथवा एमबिबिएस पास गरेर यहाँ आएर पनि त्यही पोस्टको अब जब गर्छु भनेर त्यो चाहिँ सुरुमै माइन्ड मेकअप गर्नु हुँदैन। आएर सुरुमा अब यहाँ आएर स्ट्रगल गर्नु पऱ्यो, त्यो अनुसारको इन्कम गर्नु पऱ्यो, अनि यहाँको अनुसारको स्टडीलाई अगाडि बढाउनु पऱ्यो, अनि बल्ल मात्र यही अनुसारको जब पाइन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
Well, 50-50 दुइटै भनौँ न, किनकि well, of course आफूले पढेको पायो भने awesome, तर like of course you're in other country अनि you're like trying to study on your own अनि like अब obviously like you have to do anything.
अनि अब नेपालबाट आउनुहुने हजुरहरूलाई चाहिँ हजुरले केही त्यस्तो सजेसन दिन चाहनुहुन्छ स्पेसल?
अब के अरे, well, what I want to say is like अब if you हुन्छ नि यहीँ आउने सोच बनाउनु भन्दा बरु नेपालमै के गर्छु भन्ने गयो भने चाहिँ I think it's gonna be more like amazing, किनकि सबैजना बाहिर छन् अनि like you get more chances and opportunities. अनि त्यही पनि अब बाहिरै आउने सोच बनाएको छ भने या लाइक अब स्किल सम्बन्धी जे कुरा हुन्छ नि लाइक हस्पिटल एभ्रिथिङ त्यस्तो कुराहरूमा लाइक जस्ट आफूले ट्रेनिङ गरेर आयो भने लाइक गाह्रो हुँदैन।
हजुरले यहाँ आएर के कस्ता खालका कामहरू गर्नुभयो, केही खुलाउन सक्नुहुन्छ, के गर्दै हुनुहुन्छ यहाँ? I mean हाम्रो कार्यक्रमको मेन उद्देश्य भनेको रियालिटी एक्सपोज, यहाँ के वास्तविकता छ त त्यसलाई चाहिँ खुलाउने हाम्रो मेन उद्देश्य रहेको छ। त्यही भएर यहाँ नेपालीहरूले गर्ने काम के, हजुरले के के गर्नु?
वा म काम भनेको सानो ठुलो हुँदैन है। अनि अब मैले चाहिँ सबै गरेँ, क्लिनिङ, डिजे।
डिजे भन्नाले के हो?
डिजे भन्नाले लाइक भाँडा माझ्ने।
भाँडा माझ्नुलाई कसरी डिजे भन्छ?
लाइक भाँडा माझ्ने भन्ने मात्रै वो डिजे होइन, लाइक हामी साथीहरूसँग जिस्किनेमा मात्रै हो। लाइक भाँडा माझ्ने भन्दाखेरि चाहिँ भाँडा मात्रै माझ्नु पर्दैन, लाइक वा किचन ह्यान्ड भनेर भन्छ, लाइक you gonna वा you be helping chef. तर like yeah, it's a great opportunity, like you can learn a lot more about life.
कामहरू चाहिँ अब सुरुमा अब काम पाउनै गाह्रो हुन्छ, अनि पाएको काममा पनि अब इन्भाइरोमेन्ट अब ठाउँ हेरी हेरी हुन्छ होइन। वर्किङ इन्भाइरोमेन्ट कति राम्रो हुन्छ त कति अलि गाह्रो नै हुने गर्छ। सुरुमा चाहिँ अब यहाँको मान्छेहरूले बोलेको भाषादेखि लिएर सबै कुराहरू, वर्किङ इन्भाइरोमेन्ट अनि त्यसपछि वर्क प्रेसरहरूको बारेमा चाहिँ हल्का अलिक गाह्रै हुन्छ। अनि पछि पछि युज टु। त्यही सुरुमा चाहिँ अब जस्तो काम पनि गर्नु परिहाल्यो होइन, धेरै नै हुन्छ अब यहाँ।
नेपालीहरूले नर्मल्ली गरिने कामहरू चाहिँ के के, कस्ता कस्ता कामहरू गर्नुपर्छ त भनेर के भन्न चाहनुहुन्छ?
अब त्यो चाहिँ लाइक एकदम डिफ्रेन्ट छ नेपालमा भएका मान्छेहरूलाई के भन्न चाहन्छु भन्दा अब नेपालबाट सोच्दाखेरि चाहिँ यहाँ चाहिँ अब अलि पढाइअनुसारको राम्रो काम पाउला भन्ने हुन्छ, तर स्टार्टिङ फेजमा चाहिँ सानो सानो जबहरू जस्तै अब क्लिनिङ, हाउसकिपिङ, किचन ह्यान्ड लगायतका अब आफूमा भर पर्ने कुरा हो, कस्तो काम गर्ने भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ होइन। आफूमा अब कन्फिडेन्स छ, अब आफूमा इङ्ग्लिस राम्रो छ, एउटा राम्रो स्किल छ भने अब धेरै सेक्टरहरूमा पनि अपर्च्युनिटीहरू चाहिँ छ।
त्यो त बिल्कुलै थिएन भन्दा नि भइहाल्यो होइन। अब नेपालको लाइफ र यहाँको त टोटल्ली डिफ्रेन्ट नै छ है। अब मजाले फ्यामिलीसँग बसेर मजाले घुमेर खाएर पढिरहेको मान्छे यहाँ आएर एकैचोटि just like from zero level क्या, बेसदेखि स्टार्ट गर्नु परिहाल्छ होइन। अनि सुन्न त सुनेको थिएँ कहीँ कतै, अब पढेको भन्दा त पढेकै थाहा पाइन्छ नि त, त्यही भएर पढ्यो अनि अलिअलि बुझिँदैछ, भोगिँदैछ अस्ट्रेलियन लाइफ।
यस्तो हो, अब हामी आइसकेर देखेर भोगेको मान्छेले चाहिँ नआउनु भनेर उनीहरू बुझ्दैनन् होइन। आउन चाहिँ आउनु, तर बुझेर केही होइन, यहाँ सम्बन्धी बुझेर आउनु। अनि प्लस अब आफू मेन्टालिटी बनाएर आउनु कि मैले यस्तो काम गर्नुपर्छ होइन, मैले नेपालमा केही पनि गरेको थिइनँ, यहाँ यस्तो रहेछ भन्ने नहोस् आएपछि होइन, एउटा होपलेस जस्तो होइन। हो, सबै कुरा बुझेर के हो, यदि साथीहरू रिलेटिभ्सहरू छ भने चाहिँ सोधेर होइन, के कस्तो छ ब्याकग्राउन्ड बुझेर आउनुहोस्, आउनुपर्छ लाइफमा एकचोटि विदेश जान्नुपर्छ, थाहा पाउनुपर्छ भन्छु म चाहिँ।
अनि अब हजुर नेपालमा हुनुहुन्थ्यो अनि हजुरको छोराछोरी आफूसँगै हुनुहुन्थ्यो भने हजुर उनीहरूलाई एक्लै अस्ट्रेलिया अध्ययन गर्न पठाउन कतिको पठाउन सक्नुहुन्थ्यो होला?
यस्तो हो, म के भन्छु भने खासमा +2 गर्ने बित्तिकै नपठाउनुहोस् होइन। एटलिस्ट नेपालमा ब्याचलर डिग्री सक्नुहुन्छ भने मास्टर डिग्री गरेपछि उनीहरू पनि एउटा म्याच्योर्ड हुन्छन् होइन, अनि सबै कुरा उनीहरूलाई थाहा हुन्छ होइन। कलिलो उमेरमा पठाउँदाखेरि यहाँ नानी बच्चाहरूले होइन गर्न नसक्ने, आत्तिने, होमसिक हुने होइन, त्यस्तो त्यस्तो कुराहरू हुन्छ। त्यही भएर सकभर सक्नुहुन्छ भने अलिकति धैर्य गरेर होइन ब्याचलर डिग्रीसम्म गरेर पठाउनु भयो भने बच्चा बच्ची पनि अलिकति ह्यान्डल गर्न सक्छन् यहाँ आइसकेपछि।
सायद होइन, नेपालमै इस्टाब्लिस भएको मान्छे यहाँ नआउँदा नै राम्रो, किनभने योग्यता अनुसारको काम पाइँदैन होइन। हामीले पनि यहाँ आफ्नो पढाइ सकेर त्यो फिल्डको काम पाउन एकदमै गाह्रो छ होइन। उहाँबाट नेपालबाट आएर यहाँ स्ट्रगल गरेर त खै मलाई लाग्छ काम पाइँदैन होइन, नेपालमै ठिक छ। जे होस्,
हजुर, जे होस् एउटा इस्टाब्लिस भइसकेको, प्रोफेसनल इस्टाब्लिस भइसकेको मान्छेलाई
मान्छेले त नेपालमै गर्न सक्छ नि, नेपालमै केही गरौँ भन्ने हुन्छ। बस यहाँ आएर त केही नै छैन। नेपालमा केही गऱ्यो भने बरु 5 वर्ष केही गऱ्यो भने मान्छे चिन्छ, यताउति ब्याकग्राउन्ड बन्छ होइन, अनि त्यसलाई एक्सपान्ड गर्दै जान सकिन्छ। अनि यहाँ आएर जिरोबाट स्टार्ट गर्नुपर्छ होइन। त्यो त
अनि हजुरलाई म अन्तिम क्वेसन राख्न चाहेँ होइन, अहिले पछिल्लो समयमा निकै नै एउटा ट्रोल भनौँ या हामीलाई डिमोटिभेट गरिएको भनौँ, अस्ट्रेलियामा आउने विद्यार्थीहरूलाई भाँडा हान्ने भनेर जुन एउटा ट्रोल बनाइन्छ होइन, त्यो ट्रोललाई के खालको आक्रोशित अथवा कस्तो रूपमा लिनुहुन्छ हजुर, केही भन्न चाहनुहुन्छ त्यो ट्रोल बनाउनेहरूलाई?
यहाँ के भन्ने, अब दुःख गर्ने हो होइन, जहाँ आए पनि गर्नु नै पर्छ होइन, चाहे अस्ट्रेलिया चाहे अमेरिका चाहे जहाँ गए पनि होइन, आफ्नो लागि गरे हो होइन। उसले आफूले केही गरेर त खाएको छ होइन। नेपालमा बसेर अरूलाई ब्लेम गर्नु होइन, त्यस्तो भन्नुभन्दा उसले त गरेको छ एटलिस्ट होइन। त्यही नै हो, त्यस्तो अरूलाई यस्तो भाँडा माझ्ने, भाँडा हान्ने होइन, क्लिनिङ गर्ने त्यस्तो भनेर गर्नेहरूलाई अब के भन्नु, तिनीहरूले अब भन्नेलाई भन्ने शब्द नै छैन कि त्यस्तोलाई के भन्नु होइन। हामीले त आफ्नो मेहनत गरेर खाएको छ होइन, हामीलाई थाहा छ नि यहाँ के गर्नुपर्छ होइन। हाम्रो लागि कलेज फी पुऱ्याउनु कति दुःख छ होइन, अनि घरमा त्यस्तै एक्सपेक्टेसन भइहाल्छ होइन। हामी नेपाली हो, नेपाली भएपछि हामी नेपालबाट पुरा यहाँ पढ्न भनेर नै आउने एकदमै कम हुन्छ। पढ्न साथसाथै घरमा पनि हामीले हेल्प गर्नुपर्ने हुन्छ, किनभने घरमा ऋण हुन्छ होइन। हामीले यहाँ आएपछि गर्नुपर्छ होइन, जे पाउँछ त्यो गर्ने हो। तर त्यस्तो भाँडा हान्ने यताउति गर्ने भन्नेहरूलाई के भन्नु, अब हाम्रो बाध्यता नै हो कि त्यो गर्नु नै पर्छ यहाँ आएर।
नेपालमा चाहिँ होइन किचन ह्यान्ड भनेर भाँडा हान्ने भनेर पुरा ट्रोल गरिदिने होइन, के हो त किचन ह्यान्ड भनेको भन्दा?
होइन, त्यो भने अब तपाईँसँग स्किल छ भने, if you have skills, तपाईँसँग कुकिङ स्किल छ भने you can be a chef होइन। अब कुकिङ स्किलै छैन, आफू जेरोबाट एउटा नाइफ पनि चलाउन आउँदैन भने त तपाईँले यहाँ कसैले नि उनीहरूको आफ्नो प्रोफेसन अनुसारको कसैले नि तपाईँलाई स्ट्यान्डर्ड जब त दिँदैन। You have to start from zero, त्यही त हो नि। अब
अनि त्यो भाँडा हान्ने भनेर जुन ट्रोल गर्दाखेरि तपाईँलाई अलिकति आक्रोशित मलाई त हुन्छ भने अभियसली सबैजना हामीलाई हुन्छ, के भन्न चाहनुहुन्छ नेपालमा बसेर केही नगरिकन होइन आमा बुवाको पैसा उडाएर यहाँ अस्ट्रेलियामा आएर दुःख गर्नेलाई जब मान्छेले भाँडा हान्ने भनेर ट्रोल बनाउँदा तपाईँलाई कस्तो फिल हुन्छ अनि के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने होइन, काग कराउँदै जान्छ, कागले कान लग्यो भनेर कसैले भन्यो भने म काग पछि जान्न, मेरो कान समाउन थाल्छु कि, त्यति हो।
त्यो बेलामा गाह्रो थियो होइन। अब पिआरको लागि चाहिँ आजकल झन् झन् गाह्रो भयो। त्यो बेलामा पढाइ सक्ने बित्तिकै 6 लिएर आयो भने पनि अब जस्तो प्रोफेसनल कोर्सहरू गरे पनि हुन्थ्यो क्या एकाउन्ट यसमा। अहिले त अब तपाईँको 7 ल्याउनु पर्ने के के छ नि त। अब त्यो गाह्रो छ, तर काम पाउने हिसाबले घरमा बस्ने होइन, यताउति आफन्त रिलेटिभहरू छ, यताउतिको हिसाबले त सजिलो छ अहिले। तर त्यो पिआरको लागि चाहिँ अलिक गाह्रो छ मैले सुनेअनुसार, त्यस्तै हो।
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
ती समुद्र पछाडि बसेर खिचिएका सुन्दर सुन्दर तस्बिरहरू जस्तै मन लोभ्याउने छ त अस्ट्रेलियाको जीवन, कि त्यसको पछाडि पनि एउटा छुट्टै वास्तविकता लुकेको छ त? हजुरहरूले हेरि नै हाल्नुभयो आज हामीले गरेको एउटा प्रत्यक्ष कुराकानी यहाँ बसोबास गर्दै गर्नुभएका नेपाली विद्यार्थीहरूसँग। हाम्रो कार्यक्रमलाई स्पोन्सर गरेको छ ओसिस एजुकेसन कन्सल्टेन्सीले। हजुरहरूको भिजा डकुमेन्टेसन सम्बन्धी केही पनि काम परेमा सम्झनुहोस् एकमात्र ओसिस एजुकेसन एन्ड कन्सल्टेन्सी। हस्त दर्शकवृन्द, यति भन्दै आजको कार्यक्रम यहीँ अन्त्य गर्न चाहे। अर्को हप्ता फेरि आउने बाचाका साथ, तबसम्म स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हेर्दै गर्नुहोस् Laure television and please don't forget to subscribe our channel. Bye bye.
This program is brought to you by
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
Honest, reliable, dynamic, multi-dynamic, your dynamic real estate.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास education consultancy.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration,
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent,
Smart Tax and Accounting,
Function Events and Catering,
Third Eye Bistro and Bar,